प्रस्तुत छ २०८१ साल पौष महिनाको ७ गते आइतबार, तदनुसार २२ डिसेम्बर सन् २०२४ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपाकुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज पौष ७ गते, तदनुसार २२ डिसेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये पौष महिनामा जन्म लिने तथा सिंह राशिका वा पूर्व फाल्गुनी र उत्तरा फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल पौष महिनाको ७ गते आइतबार, तदनुसार ईस्वीसम्म २०२४ डिसेम्बर महिनाको २२ तारिक, साके १९४६, नेपाल सम्मत ११४५, कालयुक्त नामक संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज रवि सप्तमी व्रत, आइतबारको नयाँ व्रत थाल्न उपयुक्त दिन। अष्टमी व्रत, त्रिपुष्कर योग बिहान ८:०३ देखि दिउँसो ३:३३ सम्म। उत्तरी गोलार्धको सबैभन्दा छोटो दिन अनि सायनमानले उत्तरायण प्रारम्भ। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा सप्तमी तिथि दिउँसो ३:३३ सम्म, त्यसपछि अष्टमी तिथि। पूर्व फाल्गुनी नक्षत्र बिहान ८:०३ सम्म, त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र। चन्द्रमा सिंह राशिमा दिउँसो २:३६ सम्म, त्यसपछि कन्या राशिमा। आयुष्मान् योग बेलुका ९:०३ सम्म, त्यसपछि सौभाग्य योग। सुरुमा बबकरण दिउँसो ३:३३ सम्म, त्यसपछि बालब करण भोलि बिहान ४:२८ सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा छत्र, चन्द्रवर्ण रातो दिउँसो २:३६ सम्म, त्यसपछि कालो। चन्द्रदिशा पूर्व दिउँसो २:३६ सम्म, त्यसपछि दक्षिण। योगिनी दिशा वायव्य दिउँसो ३:३३ सम्म, त्यसपछि ईशान। बार्सुल पश्चिम, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान ६:५२ अनि सूर्यास्त साँझ ५:१२। त्यस्तै चन्द्रास्त दिउँसो ११:२८ अनि चन्द्रोदय मध्यरात्रि पूर्व ११:०१। आज दिउँसो २:३६ भन्दा पहिले जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल।
राहुकाल साँझ 3:54 देखि 5:12 सम्म, यमघण्ट दिउँसो 12:02 देखि 1:19 सम्म अनि गुलिककाल दिउँसो 2:37 देखि 3:54 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:41 देखि 12:23 सम्म। शुभ बारबेलाको समय दिउँसो 1:19 देखि 2:37 सम्म। अमृत बारबेलाको समय दिउँसो 10:44 देखि 12:02 सम्म अनि लाभ बारबेलाको समय बिहान 9:27 देखि 10:44 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा दिउँसो 2:36 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको तथा दिउँसो 3:33 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गोरख काली पूजा अनि साहित्यकार पुष्कर शमशेर जयन्ती। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ, तर दिउँसो 2:36 चन्द्रमाले राशि परिवर्तन गरी कन्या राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा केतु, चतुर्थ भावमा वृश्चिक राशिमा बुध, पञ्चम भावमा धनु राशिमा सूर्य, छैटौं भावमा मकर राशिमा शुक्र, सातौं भावमा कुम्भ राशिमा शनिश्चर, आठौं भावमा मीन राशिमा राहु, दशौं भावमा वृष राशिमा बृहस्पति अनि बाह्रौं भावमा कर्कट राशिमा मंगल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा सिंह राशिमा देखिए पनि आज सिंह र कन्या राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ, तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइबहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने थोरै मेहनत गर्दा समेत ठूलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने फुर्सद निकालेर घर परिवार सम्पर्क गर्ने वा फोनमै भए पनि विचार विमर्श गर्ने दिन हो। नवीन रोजगारी वा व्यापारको योजना छ भने काम थाल्नु उचित हुन्छ। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेमी प्रेमिकाका निमित्त सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। पढाइ लेखाइको क्षेत्रमा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। तर आज सन्तति भाव र शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बाध्यात्मक काममा अल्मलिनु पर्ने हुन्छ। गर्ने पर्ने कतिपय काममा समय निकाल्न गाह्रो हुन्छ, तथापि चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन हो। छोराछोरीका समस्यामा पनि केन्द्रित हुनुपर्नेछ। दैनिक कामधन्दा र व्यवसायमा मेहनत गरे बमोजिम लाभ पाउन सकिनेछ। त्यसैले ज्ञान र सिप बढाउन प्रयास गर्नु उचित हुनेछ। बेलुकी पख आवेश र रिसरागतर्फ मन आकर्षित हुनेछ। त्यस्तै मुखमा कलहको बास भएकाले सकेसम्म थोरै बोलेको जाति हुनेछ। दिन जे जस्तो भए पनि मूल रूपमा आजको दिन बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय हो।
आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्राम ह्रीं ह्रौं सह सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज खिसिट्युरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापारीको कुरा गर्दा अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि मन हलुका र शरीर तन्दुरुस्त भएको राम्रो दिन छ, तर नियमित काम छाडेर घर परिवार र आत्मीय जनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा मान्यजन र उच्चपदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सकिनेछ। बलियो भाग्यबल रहेको छ। हाँके ताकेका हरेक क्रियाकलापमा सफलता पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नै पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चिरोचर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। बौद्धिक क्षेत्रको कुरा गर्दा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चतुर्थ भावमा रहेको चन्द्रमाको कमजोर फल प्राप्त हुनाले घरभित्रका समस्यामा रुमलिनु पर्ने दिन हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा गोत लिनु पर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै कुनै काम दोहोर्याउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। काम गर्दा हरदम संयम र सचेत बन्नुपर्छ, किनभने आजको सामान्य कमजोरीले कुनै ठूलो अवसर पनि गुमाउन सक्नुहुन्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ। त्यस्तै विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज दाजुभाइ दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापारीको कुरा गर्दा काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्का पट्टाका व्यवसायीले लाभ पाउनेछन्। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। विदेशी प्रयोजनको काममा प्रतिष्ठा गुम्ने दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धन लाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। पराक्रम स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले जिम्मेवारी र बोझ बढ्ने समय छ। निजी कामधन्दामा समय दिन सकिँदैन। बिना पत्तामा समय बितेको अनुभूति समेत हुन सक्छ, तर निरन्तरको प्रयासले परिस्थितिलाई सम्हाल्न सकिन्छ। मूलतः सामर्थ्य र प्रतिभाको प्रयोग गर्ने दिन हो। नयाँ आशा र प्रयासको उचित परिणाम प्राप्त हुनेछ। मान सम्मानमा कमी आउँदैन। कानुनी वा प्रशासनिक समस्या हल गर्न प्रयास गरिनेछ। स्थगित भएको वा रोकिएको काममा निरन्तरता दिएमा पूरा गर्न सकिनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा सानातिना समस्या देखा पर्न सक्छन्। आपसी समन्वयबाट जस्तोसुकै समस्या पनि हल गर्न सकिनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारबाटको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ। सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुसी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। परदेशमा हुनुहुन्छ भने मन फुरुङ्ग हुने दिन छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसिट्युरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधो हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। पढाइ लेखाइको क्षेत्रमा परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। तर आज धन भाव र पराक्रम स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः विवाद बढ्ने समय हो। धनागमका दृष्टिले सामान्यतया ठिकैको दिन रहनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि राम्रो समय छ, तर दूरगामी प्रभावका आर्थिक प्रयोजनका लागि त्यति सकारात्मक समय देखिँदैन। दैनिक र नियमित काममा समेत स्वतन्त्र काम गर्न पाइँदैन। हरेक ठाउँमा व्यापारिक कठिनाईको सामना गर्नु पर्ला। बढी आशावादी बन्नु हुँदैन। आहार विहार र खानपानको समय बदलिन सक्छ। तपाईँको भावनाको कदर नलाग्न सक्छ। अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुपर्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज नयाँ ढङ्गले कसरी प्रतिष्ठा र साख बढाउन सकिएला भनी सकारात्मक धारणाको उदय हुने दिन हो। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आफन्त र मित्रहरूसँग सम्बन्ध वा सम्पर्क वा भेटघाट हुने दिन हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहारका रूपमा प्राप्त हुन सक्छ। खानपानको परिकारमा बदलाव आउने र नयाँ स्वाद लिने समय छ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। आफ्नै शिरमा र धनस्थानमा रहेको चन्द्रमाको प्रभावले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभियो भने प्रगति र विकासका सबैद्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापारिक प्रयोजनको काममा कृषि क्षेत्र, बनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा विपरीत लिङ्गीसँगको सम्बन्धमा उतार चढाव आउने दिन हो। वासनाजन्य विचारले दुखी तुल्याउने भएकाले आचरणमा रहने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हट र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज बिउजदा मनमा भारीपन र शरीरमा अल्छीपन भएको महसुस हुनेछ। आन्तरिक राजनीति र चलखेलका कारण सानातिना समस्या देखा पर्न सक्छन्। त्यसैले आम व्यवहारमा वा कुराकानीका क्रममा कडा बोली र अपशब्दको प्रयोग गर्नु हुँदैन। हतारको निर्णयमा तथा क्षुद्र बोलीवचनमा नियन्त्रण गर्दै संयमताका साथमा अघि बढ्नुहोला, नत्र आपसी सम्बन्धमा चिसोपन आउने र बन्ने लागेको काम समेत बिग्रने सम्भावना हुन्छ। हराउने वा चोरी हुने समय पनि हो। महँगा उपकरण र बहुमूल्य चिजबीजको सुरक्षाप्रति गम्भीर हुनुपर्छ। साँझपख परिश्रम गरे बमोजिम उपलब्धि मिल्ने तथा मन प्रसन्न रहनेछ। दिउँसो 2:36 तपाईको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यय स्थानमा चन्द्रमा बस्ने हुँदा हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। सेवामूलक काम छ भने विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा आज सफलताले प्रतीक्षा गरिरहेको दिन हो। त्यसैले सानातिना कुराहरूको व्यवस्था गर्दै ठूला र राम्रा काम बनाउने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठूलाबडाको मर्यादा र सम्मानप्रति सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्ने समय छ। विश्वासको वातावरण बन्नेछ। कर्मप्रति इमान्दार बन्ने प्रेरणा मिल्नेछ। दैनिक कामकाजको चाप बढ्नेछ, तर दूरगामी फाइदाको योग देखिन्छ। कुरा काट्नेहरू चुप लाग्नेछन्। सोच्ने क्षमता र निर्णयात्मक शक्ति बढ्ने दिन हो। पारिवारिक वातावरण राम्रो छ। आफन्तको रमाइलो जमघट हुन सक्छ। छोराछोरीका माध्यमबाट खुसी भइनेछ। बेलुकी पख चिन्ता, शङ्का र निराशाका बादल मडारिन सक्छन्। त्यस्तै आर्थिक पाटोमा पनि सचेतता अपनाउनु ठिक हुनेछ। राज्यस्थान र व्ययभावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले जुनियर स्टाफ वा सङ्गी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्नबाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यवसायीहरूका लागि सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। विदेशी प्रयोजनको काममा नसोचेको धन प्राप्त हुने वा कतैबाट ऋण सापटीमा रकम उठाउने समय हो। तर धनको स्थिरता र बचतमा ध्यान दिनु आवश्यक देखिन्छ। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। पढाइ लेखाइको क्षेत्रमा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। परदेशमा हुनुहुन्छ भने मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खैखबर बटुल्ने समय हो। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवारभित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने दिन हो। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। तर आज कर्मक्षेत्र र राज्य स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः कार्यक्षेत्रमा भन्दा पनि घर परिवारमा समय प्रदान गर्ने दिन हो। मातापिताको चाहना र सेवा शुश्रूषाप्रति जिज्ञासु बन्नु जाति हुन्छ। जिना मसिना गराएसी काममा अल्मलिएर समययापन गर्नुपर्ने हुन्छ। पेसा, व्यवसाय वा नोकरीमा संलग्न व्यक्तिले केही हदमा सफलता नै पाउनेछन्। तथापि ठूलाबडाको निर्णयमा दोधारेपन देखिनेछ। त्यस्तै लोभ र पापले दुःख दिने समय हो। पापमतीतर्फ आकर्षण नदेखाउनुहोला, बरु परोपकार र धार्मिक क्रियाकलापमा आकर्षण देखाएको जाति हुन्छ। चिन्तनमूलक काममा सफलता प्राप्त हुने समय भएकाले बौद्धिक र न्यायिक क्षेत्रका कर्मचारीले प्रतिष्ठा बढाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापारीको कुरा गर्दा हाँकेताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति मोह जाग्नेछ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिनेछ। प्रयास गरेको काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पूरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मानिजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। तर आज भाग्यस्थान र कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले वैराग्य र निराशाको अनुभूति गर्न सक्नुहुन्छ। आफैले गरेको निर्णयले काम बिग्रने डर हुन्छ। नौलो काम गर्नु छ भने जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। विशेष गरी दूरगामी लगानीका क्रममा सचेत हुनुपर्छ। यद्यपि दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी गर्दा राम्रै परिणाम हात पर्नेछ। मन दार्शनिक विषयवस्तुमा केन्द्रित हुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनप्रति मोह हुँदैन। विकर्षण हुने तथा निराशाबोध हुने समय छ। उता कामधन्दा र दायित्वको बोझ बढ्दै जाने परिस्थिति छ। भाग्यको भरोसामा रहनुभन्दा कर्मप्रति समर्पित हुनुपर्ने बेला हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम दिवाकराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज बिहानी पख शरीरमा आलस्य जाग्ने र मन भारी हुने समय छ। तर पनि आज निराश हुने वा डराइहाल्ने दिन होइन। आफ्नो अचुक मेहनत र कडा परिश्रमका निमित्त पुरस्कृत हुने दिन हो। खुबी र प्रतिभा मुताबिकका विभिन्न अवसर पनि प्राप्त हुनेछन्। सिप सिक्ने वा ज्ञान प्राप्त गर्ने मौका छ। आर्थिक पक्षमा देखिएको तनावको अन्त्य हुनेछ। समस्यामूलक काम छ, तथापि विवेकको प्रयोग गर्नाले सफलता हासिल हुने र सन्तुष्टिको आभास हुने समय छ। साँझसम्ममा मस्तिष्कलाई जीवन्त र ताजा तुल्याउने वातावरण बन्न सक्छ। दिउँसो 2:36 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ। तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन, आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारपट्टाको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धनु काट्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। सेवामूलक काम छ भने बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मद्दत लिएको जाति हुन्छ। वैदेशिक प्रयोजनका काममा सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो। तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भनी होस राख्नुपर्छ। प्रेम जीवनमा ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। पढाइ लेखाइको क्षेत्रमा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज घरायसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्ययभार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन छ। फुरुङ्ग भइनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयासमा सफलता मिल्नेछ। पार्टनरसिपमा गरिएको कारोबारमा समेत लाभ हुने दिन हो। साँझपख दिगदारी बढ्नेछ। स्वास्थ्यमा कमजोरी हुन सक्छ। शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुनेछ। अरू काम छाडी आराम गर्नु ठिक हुन्छ, नत्र चिडचिडेपन बढ्नाले घर झगडाको परिस्थिति आइलाग्नेछ। दिउँसो 2:36 सम्म प्रणय भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिने समय छ। व्यापारिक प्रयोजनको काममा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने मिहिनेतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। विदेशी प्रयोजनको काममा उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्नेछ। सुख सुविधाका सामग्री वा कुनै यन्त्र वा उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। गृहिणीहरूका लागि आन्तरिक तिर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनु भनु लागेको कुरा बताउने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापार वा कारोबार गर्नका लागि चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि हाकिम वा सेवाग्राहीको रिस्कको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गरी मिलनसार बनाइदिनु राम्रो हुन्छ। परदेशमा हुनुहुन्छ भने प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा विवाद एवं अब्जसबाट बच्न सकिन्छ। प्रेम जीवनमा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। तर आज शत्रुस्थान र प्रणय भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः मातृशक्तिको उपासना र विपरीत लिङ्गीको सहयोग लिन सके आज गरेको जुनसुकै काममा 100% सफलता पाउने दिन हो। बिहानी पख मनमा अशान्ति र छटपटीले डेरा जमाउने दिन छ, तर बेलुकी पख निराशाको अन्त्य हुनेछ र मन प्रसन्न रहने समय छ। दिनभरि झैझगडा र तर्क वितर्कमा समय बित्न सक्छ। पुरानो रोग व्याधि वा समस्या बल्झिने समय छ। निर्णय क्षमता र दृष्टि शक्तिमा कमी आउनेछ। पारिवारिक सम्बन्धमा देखिएको निराशाको समाप्ति हुनेछ। प्रणय सम्बन्धका लागि अनुकूलता मिल्नेछ। यद्यपि मन कल्पना र भावनामा रुमलिनेछ र भोगविलासमा तिर्सना जाग्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।